नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन निन्दनीय र खेदजनक रहेकाले स्वीकार्य नभएको स्पष्ट पार्नुभएको छ। बिहिबार एमाले पार्टी कार्यालय च्यासलमा पार्टीका प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यहरूसँगको छलफल कार्यक्रममा अध्यक्ष ओलीले आयोगको प्रतिवेदन पूर्वाग्रह ढंगले आएको भन्दै स्वीकार्य नभएको स्पष्ट पार्नुभएको हो। उहाँले आयोगको प्रतिवेदन चरम लापरवाही, चरित्र हत्या र घृणाको राजनीति गर्ने खालको रहेको उल्लेख गर्नुभयो। घटनामा उपस्थिति नै नरहेको तत्कालीन प्रधानमन्त्री अर्थात् आफू विरुद्ध फौजदारी अभियोग अन्तर्गत छानबिन गर्न र मुद्दा चलाउन सिफारिस गर्नु उचित नभएको उहाँको भनाइ छ।
भर्खरै निर्वाचन सम्पन्न भएको छ। अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचन प्रक्रियाको सन्दर्भमा र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अनपत्यारिलो र जादुमय छ। हाम्रा उद्देश्यहरूका विरोधीहरूले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नरुचाउनेहरूले, देशमा शान्ति सुव्यवस्था, न्यायपूर्ण समाज स्थापना गर्न नचाहनेहरूले देशमा घृणाको राजनीति गरे। राजनीतिलाई घृणाद्वारा निर्धारित गर्ने त्यस खेतीमा लागे। यसमा धेरैतिरको उनीहरूलाई सहयोग भयो, धेरैतिरको सहयोग भयो। हामीले राम्रो काम गरेको हुनाले नै हाम्रा विरुद्ध सम्पूर्ण प्रहार केन्द्रित भयो। प्रहार राजनीतिक हिसाबले भएन, तथ्यमा आधारित भएर भएन, तर्कमा आधारित भएर भएन। असभ्य, अपशब्द, असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ। वास्तवमा सत्यको राजनीति, वास्तवमा अग्रगमनको राजनीति, शान्तिको राजनीति हामी गरिरहेका छौँ। धेरै सजिलो छैन यो राजनीति यस ढङ्गले अगाडि बढाउन, तर हामी त्यसै गरी अगाडि बढिरहेका छौँ। हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने, यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन। जति बेला पार्टी प्रतिकूल अवस्था वा अप्ठ्यारोमा हुन्छ त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै होइनन्, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्दछ। हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ। तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन हो। विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ उसले। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्दछ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्र उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बीचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई। साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा हो। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे झैँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा, यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो।